एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए यता नै सबैभन्दा बढी चासो र चिन्तासहितको प्रश्न हो, यसअघि खोलिएर अनुसन्धान भएका र खुल्ने प्रक्रियामा रहेका भ्रष्टाचारका फाइल अब के हुन्छन्? अहिलेका सत्तारूढ दलका नेतासहित स्वयं प्रधानमन्त्रीलाई नै मुछिएको फाइल अब खुल्छ कि झन कहिल्यै नखुल्ने गरी बन्द हुन्छ? यसको जवाफ सत्तामा स्वार्थ नमिलेर प्रतिपक्षमा पुगेका दलहरू मात्रै होइनन्, आम सर्वसाधारण जनता पनि खोजिरहेका छन्। जनताका मनमा उब्जिएका यस्तै प्रश्नको जवाफ आज प्रधानमन्त्री ओलीसँगको प्रश्नोत्तरको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले सोधेका छन्। उनको प्रश्न छ, अहिलेको मूल कुरा नेपालमा यति भ्रष्टाचार बढेर गएको छ कि हरेक तहमा हरेक क्षेत्रमा त्यसलाई नियन्त्रण गर्न सक्ने आँट, साहस, हिम्मत र कला सम्माननीय प्रधानमन्त्रीज्यूमा छ कि छैन? यही सन्दर्भमा म यहाँ चारवटा कुरा मात्र भन्न गइराखेको छु, जुन कुरा हरेक नेपाली जनताको मन मस्तिष्कमा गाँजिरहेको छ, हरेक नेपालीका आँखाले हेर्न चाहिरहेका छन्। ती कुराहरू यी हुन्। नेपाललाई तस्करहरूको केन्द्र बनाउने सुनकाण्ड, जसमा नेपालका ठूला ठूला व्यक्तिहरू मुछिएका छन्, लाखौं गरिब जनताको सहकारीमा राखेको पैसाको ब्रह्मलुट, अरबौं रुपियाँ लुट गरेको पर्दाफास र जनताको जम्मा गरेको पुँजी बचत रकम जनतालाई फिर्ता गराउन सरकारले सक्छ कि सक्दैन? गिरिबन्धु टी स्टेट सरकारको सम्पत्ति हो, सरकारले यसलाई कसरी अगाडि बढाउँछ र नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई अब के हुन्छ? यसको जवाफ भने प्रधानमन्त्रीले गोलमटोल रूपमा दिएका छन्। उनले भ्रष्टाचारीको अनुहार समेत नहेर्ने बताएका छन्। कुनै पनि प्रकारका भ्रष्टाचार सम्बन्धमा कुनै पनि दल विशेष हेरिने छैन, दल विशेष छुट्याइने छैन, कोही पनि भ्रष्टाचारीको अनुहार हेरिने छैन, व्यवहार हेरेर कारबाही गरिनेछ, ओलीले भनेका छन्। उनले सुशासन कायम गर्ने सरकारको पहिलो प्राथमिकता रहेकाले जुनसुकै काण्डलाई कानुनी दायरामा ल्याइने बताएका छन्। भ्रष्टाचार निवारण सरकारको प्रमुख प्राथमिकताको विषय हो। सहकारी ठगी, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायत विषयमा आम जनताको चाहना बमोजिम राष्ट्रहितका लागि सुशासन कायम गर्न सरकार प्रस्त छ। ठूला साना जो भए पनि कानुनी दायरामा ल्याउँछौं, उनले भनेका छन्। कतिपय विषयमा अदालतमा विचाराधीन रहेकाले सोही बमोजिम सरकारले आफ्नो कदम अगाडि बढाउने ओलीको भनाइ छ। सिंहले उठाएका र प्रधानमन्त्रीले जवाफमा समेटेका भ्रष्टाचार काण्डहरूमा भने स्वयं ओली र सरकारमा परराष्ट्र मन्त्रालयको नेतृत्व लिएकी आर्जु राणाको नाम जोडिँदै आएको छ। यस्तै सत्तारूढबाट प्रतिपक्षी बनेका माओवादी र रासोपाले समेत भ्रष्टाचारका फाइल खुलेपछि सरकार फेरिएको दावी गरिरहेका छन्। तर ओलीले भने गिरिबन्धुका विषयमा पटक पटक सर्वोच्च अदालतले समेत आफूलाई नैतिक भ्रष्टाचारका रूपमा नभनेको भन्दै कानुन बनाउनु नैतिक भ्रष्टाचार नभएको बताउँदै आएका छन्। सरकारमा गएपछि आर्जोले भने उनी जोडिएको भुटानी शरणार्थी प्रकरणमा कुनै प्रतिक्रिया दिएकी छैनन्। शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि गठबन्धनको समीकरण फेरिएको प्रतिपक्षको दलिलमा सत्तारूढ दलले जवाफ दिन अझै सकेका छैनन्। हिजो एमाले सरकारमा रहँदा, काङ्ग्रेस प्रतिपक्षमा रहँदा काङ्ग्रेस सांसदहरूले सहकारीपछि सबैभन्दा बढी उठाएको विषय हो गिरिबन्धु। त्यसमा पनि सबैभन्दा बढी यसको छानबिन गर्नुपर्ने आवाज उठाउने नेताहरूमा पर्दछन् महामन्त्री गगन थापा र विश्वप्रकाश अनि रमेश लेखक र रामहरि खतिवडा। तर अहिले यी चारै नेता गिरिबन्धु मात्रै होइन, भ्रष्टाचारको फाइल खोल्ने छानबिन गर्नुपर्छ भन्ने विषयमा हिजोको जस्तो पछिल्ला दिन बोल्न आवश्यक ठानेका छैनन्। ती काण्डहरूको छिनोफानो भए जसरी उनीहरू कानमा तेल हाले जसरी नै बसेका छन्। हिजो भ्रष्टाचारको फाइल खोल्न दबाब दिने लेखक अहिले आफै ती फाइलहरू खोल्ने जिम्मेवारीमा पुगेका छन्। तर मन्त्रालय पुगेसँगै उनले विधि, प्रक्रिया र कानुन सम्मत फाइल खोल्ने भन्दै टार्ने गरेका छन्। यस्तै गिरिबन्धुका विषयमा ओलीको नाम नै किटान गरेर अनुसन्धान गर्नुपर्छ सम्म भन्न भ्याएका रामहरि आजभोलि चुपचाप छन्।
जाने प्रबल सम्भावना छ, त्यही हुन्छ नै होला, त्यो एउटा जानकारी गराए।
उनले गिरिबन्धु र शरणार्थी त चटक्क बिर्सिएका छन् अनि प्रतिपक्षमा पुगेको रासोपाबाट प्रतिनिधित्व गरिरहेकी उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा लेखेको पत्रमा मानव तस्करी भएको दावी भने गरिरहेका छन्।